पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेपछि पूर्व ऊर्जा मन्त्री तथा कांग्रेस नेता दीपक खड्काको कम्पनीलाई नेपाली स्काउटले 7 दिने अल्टिमेटम दिएको छ। यसलाई अन्तिम मौका भनेको स्काउटले अझै अटेरी गरे जायज जथाबाट उक्त रकम असुल्ने चेतावनी दिँदै सूचना सार्वजनिक गरेको छ। यो सूचनापछि खड्काले भने एक विज्ञप्ति जारी गरेर अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा विषय तोडमोड गर्न खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। के हो स्काउट र दीपक खड्का बीचको विवाद, यो हेरौँ।
काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गामा पार्टी प्यालेस, रेस्टुरेन्ट लगायतका व्यवसाय चलाएका नेपाली कंग्रेसका नेता दीपक खड्काले 3.5 करोड रुपैयाँ तिर्न बाँकी छ। अहिलेसम्म उक्त बक्यौता नतिरेपछि स्काउटले तत्काल रकम चुक्ता गर्न अल्टिमेटम नै जारी गर्नु परेको छ। खड्काले 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीको नाममा स्काउटको 3 रोपनी 10 वर्षका लागि भाडामा लिनुभएको थियो। करार अवधि 2075 सालमै सकिएको छ, तर करार सम्झौता नवीकरण पनि नगरेको र ठाउँ पनि खाली नगरेपछि 2081 वैशाख 6 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मुचुल्का समेत गरेर खड्का ल्यान्डका पार्टी प्यालेस र रेस्टुराँमा सिलबन्दी गरिएको थियो। यो सिलबन्दी हालसम्म पनि जारी छ। सिलबन्दी पश्चात पनि खड्का ल्यान्डले भाडा चुक्ता गर्नुको साटो मुद्दा मामिलामा गएर बहाल चुक्ता नगरेको भन्दै स्काउटले बिहिबार एक सूचना मार्फत 7 दिने अल्टिमेटम दिएको छ। यसलाई अन्तिम मौका भनेको स्काउटले अझै अटेरी गरे जायज यथाबाट उक्त रकम असुल्ने चेतावनी दिएको छ। स्काउटका अधिकारीका अनुसार खड्का ल्यान्डले तिर्नुपर्ने बक्यौता 60 लाख सामा सहित 3.5 करोड पुगेको छ। उक्त समयावधिभित्र बहाल तिर्न नआए नेपाल स्काउट र त्यस खड्का ल्यान्ड डेभलपमेन्ट प्राली बीच भएको सम्झौताको बुँदा नम्बर 4 बमोजिम र मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 दफा 619, 620 4 र 621 बमोजिम जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट समेत अपुग हुन आउने रकम घर घराना वा जायज यथाबाट असुलोपर गर्ने स्काउटका अधिकारीले बताएका छन्।
पैसा उठ्न पर्ने पर्यो र त्यो जग्गा चाहिँ नेपाली स्काउटको विकासका लागि, स्काउटका युवाहरूको विकासका लागि प्रयोगमा आउनुपर्छ र ठुलो रकम त्यसरी सिल भएर, ठाउँ सिल भएर बसिरहनु र रकम नउठ्नु राम्रो हुनु हुँदैन। यस्तो संस्थामा हामीले नेपालको कानुन अनुसारै गर्छौँ। त्यसले गर्दाखेरि यो त अब भर्खर 7 दिनको सूचना आएको छ। 7 दिनपछि, 7 दिनभित्र उहाँहरूले पैसा तिर्नु भयो भने सबै कुरा सकिहाल्यो, उहाँहरूको कुनै प्रब्लमै भएन, होइन? उहाँहरूले पैसा तिर्नु भएन भने कानुन अनुसार हामीले गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाउँछौँ।
स्काउटको केन्द्रीय कार्यालय रहेको काठमाडौँ महानगरपालिका 26 लैनचौर स्थित खानी विभागसँग सिमाना जोडिएको किता नम्बर 10 को 3 रोपनी रैकर जग्गा 10 वर्ष भोगचलनका लागि 2065मा सम्झौता भएको थियो। तर 3 रोपनीको सम्झौता गरेको खड्का ल्यान्डले करिब 12 रोपनी कब्जा गरेर पार्टी प्यालेस, रेस्टुराँ र अन्य व्यवसाय गरियो भने भवनहरू भाडामा लगायो। राजनीतिक प्रभावमा खड्काले स्काउटकै 48वटा सटर भएको व्यावसायिक भवन समेत 15 वर्षदेखि भाडामा लगाइरहेका छन्। तर जग्गा भाडा बापत स्काउटलाई तिर्नुपर्ने 6 करोड 30 लाख रुपैयाँ भन्दा बढी रकम खड्काले बुझाउनु भएको छैन। 2075मा सम्झौता अवधि समाप्त भएपछि पनि भोगचलन अवधि र पार्किङ लगायतका विषयमा विवाद झिकेर खड्का ल्यान्ड अदालत गयो। काठमाडौँ जिल्ला अदालतले 2076 असार 18 गते खड्का ल्यान्डको पक्षमा फैसला गरिदियो। जब जिल्लाको फैसला विरुद्ध स्काउट पुनरावेदन गयो, 2079 असार 13 गते पाटन उच्च अदालतले जिल्लाको फैसला बदर गरिदियो। त्यस्तै मुद्दाको अन्तिम फैसला उप पुनरावेदन नलाग्ने ठहर पनि उच्चले गरिदियो। उच्चको फैसलाका आधारमा 2079 मङ्सिर 28 गते स्काउटले भाडामा लिएको 3 रोपनी जग्गा र पार्किङ खाली गर्न खड्का ल्यान्डका नाममा 35 दिने सूचना जारी गर्यो।
तर खड्का ल्यान्डले उच्चको फैसला र स्काउटको पटक पटकको पत्राचारको अवज्ञा गर्यो। पछि जिल्ला प्रशासनको सहयोगमा स्काउटले खड्कालाई व्यवसायबाट विमुख गराउन सफल त भयो, तर अहिलेसम्म भाडा पनि पाउन सकेको छैन। ठाउँ पनि खड्का ल्यान्डकै संरचनाले ओगटिएको छ।